यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नमस्कार सम्पूर्ण नेपाली जनमानसहरूप्रति। आज म तपाईहरुमाझ यो लाइभ आउनुको मुख्य कारण भनेको हिजो आज जुन एउटा विवाद चलिरहेको छ चितवनमा बनिरहेको अन्तर्राष्ट्रिय गौतम बुद्ध रङ्गशालाको विषयमा एकदमै विपक्षले जुन विरोध गरिराख्नु भएको छ, खास गरी तारा बरालजी हुनुहुन्छ। तारा बराल, तपाईले किन टाउको दुख्यो? सम्पूर्ण नेपाली जनमानसहरूले सहयोग गरेर नै धुर्मुस सुन्तलीले यो काम सुरु गरेका हुन् अनि आँटेका हुन् र तपाईले भन्नुभएको छ धुर्मुस सुन्तलीले गैर कानुनी काम गर्दैछ, सरकारको विपक्षले काम गर्दैछ भन्नुभएको छ। त्यो कुरा तपाईले तथ्य सत्य नबुझेको पनि हुन सक्नुहुन्छ। कानुनी रूपमा पास गरिएको जग्गामा नै धुर्मुस सुन्तलीले यो काम सुरु गरेको हो। त्यत्तिकै सरकारी कामलाई जनताले सहयोग गरेर जनतालाई भिखारी बनाएर धुर्मुस सुन्तलीले लुटेर यो चाहिँ काम सुरु गरे जुन आरोप लगाउनु भएको छ, प्रत्यारोप लगाउनु भएको छ, धुर्मुस सुन्तलीले हामीहरूलाई नेपाली जनमानसहरूलाई जबरजस्ती गरेको कुरा केही छैन। आफूले सकेको खण्डमा आर्थिक, नैतिक, भौतिक जस्तोसुकै सहयोग गर्न पनि तयार छौँ भनिसकेपछि जनताले तब गएर धुर्मुस सुन्तलीले यो काम सुरु गरेको। तपाईले सोच्न नसकेको हो या तपाईको सोचाइ नै त्यति हो, त्यसमा तपाईको कुरामा भर पर्छ। यो सम्पूर्ण नेपालीले चाहेको र आफ्नो देशलाई सुन्दर कसरी बनाउने र आफ्नो देशमा विकास कसरी बनाउने एउटा रङ्गशाला बनाउन लागेको धुर्मुस सुन्तलीलाई खुट्टा तान्ने काम तपाई एउटा भ्रष्टाचारी हो भन्ने कुरा तपाईको चरित्र र त्यो मैले भिडियो हेरिसकेपछि पनि थाहा पाइसकेको छु। तपाई जस्ता नालायक यो देशमा जबसम्म बाँचिरहन्छन् तबसम्म हाम्रो देशमा प्रगति उन्नति कहिले पनि हुँदैन र दिनौदिन हाम्रा नेपाली दाजुभाइहरू खाडी मुलुक धाइरहन्छन् अनि खाडी मुलुक गइसकेपछि मर्ने बाँच्ने केही ठेगान हुँदैन। दिनौदिन लासहरू नेपाल आइरहेका हुन्छन्। तपाईहरूले पनि थाहा होला यो कुरा। कुर्चीमा बस्दैमा फलानाले यस्तो गरेर ढिङ्गानाले यस्तो गर भन्नुभन्दा पहिले तपाईँ आफूले आफै के गर्नुभयो देशको लागि त्यो तपाईँले आफूलाई सोच्नुहोला। तपाईँले आफूलाई प्रश्न गर्नुहोस् कि मैले मेरो देशलाई के गरेर मैले कसको विरोध गर्दैछु, किन विरोध गर्दैछु, त्यो कुरा तपाईँले सोच्नुहोला। तपाईँले भन्नुभएको छ हामीले कानुनी कारबाही गर्नेछौँ, कानुनी कागज बनिसकेको छ, अब हामीले धुर्मुसलाई हामी मुद्दा हाल्दैछौँ जुन भन्नुभएको छ नि, त्यो कुरा एकदमै तपाईँले गलत बोल्नुभएको छ। कि प्रमाण छ तपाईँसँग? कानुनी रूपमा पास नभएको जग्गामा धुर्मुसले यस्तो काम गर्यो भनेर तपाईँले जुन एउटा भन्नुभएको छ, त्यसमा तपाईँले विचार पुऱ्याएर बोल्नुभएको हो या आफू चाहिँ चर्चा कमाउनलाई अलि ठुलो पदमा जानको लागि विवादित भएर भाइरल बन्नको लागि यो कुरा गर्नुभएको, त्यो कुरा तपाईँलाई पनि थाहा होला। यो पछिल्लो समयमा जुन तपाईँले भन्नुभएको छ नेपाली सर्वसाधारणलाई लुटी लुटी रङ्गशाला बनायो, त्यसमा जनताकै लगानी छ भने सरकारले यसको आम्दानी लाभ गर्न पाउँदैन। यो कुरामा तपाईँ अडिग भएर बोल्न जान्नुपर्छ। यो कुरा सरकारी काम सरकारी पक्षबाट पनि सहयोग आएको छ भने जनताले आफू सक्दो सहयोग गरेको छ। यसमा सरकारले मात्रै गर्न नसक्ने भएको कारणले पनि, सरकारले नगरेको कारणले पनि जनताले गरेको काम हो यो। खास तपाईँले यो कुरालाई बुझ्न जरुरी छ। तारा बरालजी, कान खोलेर सुन्नुहोला। जबसम्म तपाईँ जस्ता एउटा नेपाल, तपाईँ जस्तो एउटा छोराछोरीको आमा या भनौँ छोराछोरीको आमा जस्तो भएर एउटा नेपाल मातृभूमि आमाको तपाईँले प्रगति भएको देख्न नसक्ने तपाईँ कस्तो आमा हो? छि, तपाईँमाथि त मलाई घिन लागेर आउँछ। यति ठुलो विरोध आजसम्म नगरेको, कसैले गर्न नसकेको र नगरेको विरोध तपाईँले आएर बिचमा कामलाई बिथलो बनाउनको लागि विरोध गरेर हामी जनताले चुप लागेर बस्ने छैनौँ। सधैँ धुर्मुस सुन्तलीलाई भगवान ठान्छन्। परेको खण्डमा धुर्मुस सुन्तलीले विभिन्न ठाउँमा बस्तीहरू बनाए, विभिन्न ठाउँका गरिब दुखीहरूलाई सहयोग गर्दै पनि आयो भने एउटा देशमा यति ठुलो सबैभन्दा राम्रो काम गर्दैछन् भने त्यसमा तपाईँले विरोध गर्नु सरासर गलत हो। तपाईँ सुध्रिनुहोला। यदि सुध्रिनु भयो भने तपाईँलाई पनि जनताले साथ दिनेछन्। तपाईँले पनि एउटा राम्रो काम गरेर देखाउनुहोस्, तब मात्रै अरूको विरोध गर्न खोज्नुहोस्। कसैले राम्रो काम गर्दैछ भन्दैमा तपाईँले त्यसको विरोध गर्ने होइन, त्यसलाई साथ सपोर्ट हौसला दिनुहोस्। कसैले पनि राम्रो काम कसैले गर्दैछ भने त्यसलाई साथ सपोर्ट दिन कहाँ छ, उसको खुट्टा तान्नेहरू तपाई जस्ता भ्रष्ट, तपाई जस्ता दरिद्र हाम्रो देशमा बाँचिरहेका छन् अझै पनि। तपाई जस्ता मान्छेलाई त डाँडा कटाएर पछाडि टिन ठट्टाउँदै देश निकाला गर्नुपर्ने हो खास गरी। तर तपाईँ एउटा लेडिज भएको कारणले पनि यहाँभन्दा धेरै बोल्न चाहँदैन मैले। एउटा विरोध गर्ने ठाउँ पनि हुन्छ, सीमा पनि हुन्छ। साँच्चीकै प्रुफ गरेर देखाउनुहुन्छ र यदि चाहिँ यो कुरा साँचो निस्कियो भने त्यसमा म पनि सहमत हौँला। त्यत्तिकै हावातालमा आफू भाइरल बन्नको लागि जे पायो त्यही मिडियामा आएर लाइभ आएर बोल्दैमा केही फरक पर्नेवाला छैन। अब नेपाली मनमन जागेको छ, तपाईँको भिडियो सम्पूर्ण नेपालीले हेरिसकेको छ। तपाईँलाई कस्तो कमेन्ट आइरहेको छ भन्ने कुरा तपाईँले त्यो युट्युबमा विभिन्न किसिमका मिडियाहरूले राखेको भिडियो तलपट्टि हेर्नुहोला। तपाईँ कहाँसम्मको मान्छे हो, कस्तो मान्छे हो भन्ने त्यहीँ देखिन्छ तपाईँको चरित्र। यदि तपाईँले यति गर्दा गर्दै पनि मुद्दा हालिहाल्नुभयो भने पनि तपाईँलाई नेपाली जनताले छोड्ने छैनन्, जिउँदै जलाउनेछन्। यो कुरा पनि ख्याल राख्नुहोला। र कसैले राम्रो काम गर्दैछ भन्दैमा त्यसको विरोध गर्नेलाई यो देशबाट टिन ठट्टाएर नलखटेसम्म हाम्रो देश राम्रो बन्दैन अनि हाम्रो पनि बन्दैन। तपाई जस्तो एउटा आमा भएर मातृभूमि आमाको प्रगति भएको देख्न नसक्ने, कसैले राम्रो काम गर्दैछ भने त्यसको विरोध गर्ने तपाई जस्तो आइमैलाई, छोरी मान्छेलाई पनि छोरी मान्छे हौ भन्न लाज लाग्न थालेको छ। देशको प्रगति उन्नति गर्न त कहाँ हो कहाँ हो, अरूले राम्रो काम गर्दै गरेको बेला त्यसलाई बिथलो गर्ने, कानुनी रूपमा कारबाही गर्छौँ, कानुनी रूपमा पास नभएको जग्गामा यस्तो गर्यो उस्तो गर्यो, गरिब दुखी जनतालाई लुटेर स्कुलमा पढ्ने टिचरहरूको भत्ता काटी काटी धुर्मुस सुन्तलीले यो काम गर्यो भनेर जुन आरोप प्रत्यारोप लगाउनु भएको छ, यो सरासर तपाईँले प्रमाणसहित लिएर आउनुहोस्, तब धुर्मुस सुन्तलीले यो कुरालाई सत्य मान्नेछन्। नेपाली जनमानसहरूले धुर्मुस सुन्तलीलाई घृणा गर्नेछन्। यदि यो कुरा गलत निस्कियो भने तपाईँलाई यो देशबाट टिन ठटाएर तपाईँ जस्ता कुत्ता टाउको काटे पनि केही फरक पर्दैन। म यति भन्न चाहन्छु। पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालमा यस्ता कसैले राम्रो काम गर्दैछ भने त्यसको विरोध गर्ने देशद्रोही भ्रष्टाचारीहरू धेरै निस्किए, तर कुनै कोही कामयाब भएन, कसैले कसैको लुतो लगाउन सकेन। तर फेरि अहिले धुर्मुस सुन्तलीले यो रङ्गशाला बनाउने विषयलाई अगाडि बढाइरहेको बेला बिचमा आएर बिथल्ने तपाईँ जस्तो चरित्रहीन एउटा नेपाल आमाको प्रगति देख्न नसक्ने कस्तो तपाईँ आमा। यदि सक्नुहुन्छ भने राम्रो काम गरेर देखाउनुहोस्, यदि होइन भने कसैको विपक्षमा विरोध गरेर उसलाई चाहिँ भड्काउने, उसलाई बिथलो पार्ने, चलिरहेको कामलाई रोक्न खोज्ने, बाधा गर्न खोज्ने हो भने देश र जनताले तपाईँलाई यति सराप्नेछ भन्ने कुरा तपाईँ मरेपछि पनि स्वर्ग होइन नर्कमा पनि बासमा पाउनुहुने छैन। नेपाल आमाको तपाईँलाई आँसु लाग्नेछ। एउटा सच्चा सपुत नेपाली धुर्मुस सुन्तली फाउन्डेसनले यति राम्रो काम गर्दा तपाईँले यस्तो जुन आरोप प्रत्यारोप, जुन विभिन्न किसिमका विवादहरू बाहिर ल्याइराख्नु भएको छ, जुन धुर्मुसलाई चेतावनी दिइराख्नु भएको छ, हामीले बारम्बार भन्दा पनि धुर्मुसले काम रोकेन भने हामी के गर्नुपर्छ त्यो कुरा अगाडि बढाउनेछौँ भन्नुभएको छ। त्यसमा नेपाली जनता सहमत छैन। तपाईँको कुरामा 1% नेपाली जनता सहमत छैन, किनभने हिजो धुर्मुस सुन्तलीले सहयोग कसैसँग हात जोडेर मागेको थियो, आज धुर्मुस सुन्तलीले साँच्चीकै त्यो काम गर्दा खुसीका साथ मान्छे आर्थिक, नैतिक, भौतिक जे पनि सहयोग गर्न आइरहेको छ। यो रङ्गशाला चितवनमै गएर तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ एउटा कोठामा बसेर भुक्ने मात्रै हो भने तपाईँ एउटा भाइरल बन्नको लागि भुकिराख्नु भएको छ। यो कुरा सत्य तथ्य थाहा नभइकन त्यत्तिकै फाल्तुमा बोल्दैमा भाइरल कोही पनि हुँदैन। साँचो कुरा टपिक्सलाई लिएर बोल्नुहोस्, टपिकलाई लिएर बोल्नुहोस्, तब मात्रै नेपाली जनताले तपाईँले मान्नेछ। कसैको विरोध नगर्नुहोस्, राम्रो काम गरेर देखाउनुहोस्। तपाईँलाई सधैँ जनताको साथ छ, हामी जनताले तपाईँलाई सधैँभरि साथ दिनेछौँ। भोलि मन्त्री प्रधानमन्त्री हुनुहोस्, राम्रो काम गर्दै जानुहोस्, तपाईँलाई कसैले पनि छेक्न सक्दैन। यसमा चाहे चाहिँ तपाईँलाई दुनियाँले विरोध गरोस्, तर तपाईँको कामलाई देखेर सलाम गर्नेछन्। नेपाली जनताले चाह्यो भने एक रातमा मान्छेलाई मन्त्री प्रधानमन्त्री बनाउँछन् भने नेपाली जनताले चाह्यो भने मन्त्रीलाई पनि सर्वसाधारण बनाउन सक्छन्। यो कुरा तपाईँले कान खोलेर सुन्नुहोला। अझै पनि दिमागले काम गरेको छैन भने टाउको दुखिरहेको छ भने सिटामोल लगेर खाएर अनि सुत्नुस्। तपाईले सोच्नुस् अनि मात्रै धुर्मुस सुन्तलीको विरोध गर्नुस्। अब आइन्दा यस्तो धुर्मुस सुन्तलीले यस्तो गर्यो उस्तो गर्यो नभन्नुहोला। नेपाली जनता तात्यो भने फेरि तपाई देशमा लुक्ने सम्म ठाउँ रहने छैन। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को लाइभ लिएर तपाईहरुमाझ उपस्थित हुनेछु। यो भिडियोलाई धेरै सेयर गर्नुहोला। धन्यवाद।